एनसेल नेपालको प्राइभेट सेक्टरमा सबैभन्दा ठुलो कम्पनी हो। आज हामी यसकै बारेमा कुरा गर्नेछौँ। एनसेलको सुरुवात कसरी भयो, यसको मालिकहरू को को हुन्, यसले म्याक्सिमम 25 वर्षको लागि लाइसेन्स पाएको थियो, त्यसपछि यसको सरकारीकरण हुने सम्भावना कतिको छ, डिलहरूमा अन्डर भ्यालुएसन, क्यापिटल गेन ट्याक्सको छली, अफसोर कम्पनीजहरूको इन्भल्भमेन्ट, कम्बोडियासँगको सम्बन्ध इत्यादि सबै कुराहरूको बारेमा यो भिडियोमा कभर गर्नेछौँ। 2004मा नेपालमा स्पाइस नेपाल प्राइभेट लिमिटेड नामको एउटा कम्पनी इस्टाब्लिस्ड हुन्छ, जसले मेरो मोबाइलको नामबाट 2005मा जीएसएम मोबाइल अपरेसन सुरु गर्छ। इनिसियली यो तीनवटा देशको कम्पनीहरूको जोइन्ट भेन्चरमा खुलेको थियो, इन्डिया, नेपाल र काजाकस्तान। भाइजर ग्रुप अफ काजाकस्तानले 75% स्टेक होल्ड गर्थ्यो। अर्को 20%मा नेपालको राज ग्रुप र एनआरएनहरू थियो, जुन मोदी ग्रुप र खैतान ग्रुपको कन्ट्रोलमा थियो र बाँकी 5% इन्डियाको स्पाइस सेल्ससँग थियो। स्पाइस नेपालले नेपाल टेलिकमबाट 25 वर्षको लागि लाइसेन्स पाएको थियो।